साथीहरू हेर्न सक्नु यस्तो डेन्जर छ ठाउँ यहाँ। तपाईँहरू आउनुभयो भने चाहिँ अलिकति सेफली आउनु सक्नुहुन्छ। So beautiful people, welcome back to another episode of Fun त गाइस फाइनली च्यानल मोनिटाइज भयो। सँगसँगै म चाहिँ हाम्रो गाउँको भ्यू हेर्न आएको छु। You can see the view, this is our village. यो हाम्रो माथिल्लो घर भयो, यो हाम्रो स्कुल भयो जतिसरी, त्यहाँ डाँडा टोल भयो होइन। हाम्रो घर चाहिँ यहाँनिर लुक्या छ, देखिँदैन यहाँबाट। सो बवाल छ यहाँको मौसम। यहाँ हामीसँग पवन भाइ पनि छ, टक्क बसिरहेको छ यहाँनिर। ल सूर्य एकदम बवाल आएको छ। हिजो अस्ति हामी त्यो डाँडा मुनि त्यहाँनिर गएको थियौँ, हिजो यहाँ गएको थियौँ यो डाँडामा है। कति रमाइलो डाँडै डाँडा घुमेको घुमै घुमेको घुमै। र आज यो डाँडा आम्मामा 3 दिन डाँडाको डाँडा लगातार, आहा बवाल बवाल हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो थर्पु डाँडा। यहाँ चाहिँ एउटा भ्यू टावर विकसित भइरहेछ, वाल्ला र वरिपरि ट्याक्क छ यिनीहरूलाई विकसित भएपछि त अझ बवालै हुनेवाला छ। वरिपरिको भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो खालको छ निलो आसमान। सर हेर्ने भने पहिले चाहिँ जङ्गलै जङ्गल थियो, अहिले चाहिँ जङ्गल फाँडेर यस्तो बनाएको छ यहाँनिर। टक्क हेर्ने भने हेर्न सक्नुहुन्छ हावा कति आनन्दमय वातावरणको हावा चल्छ वरिपरि। हेर्नु त साथी भ्यू, ओहो हो हो, यति बबाल छ यतातिरको भ्यू, रमाइलो डाँडा छ। अब यतातिर हेर्नुहुन्छ भने कृषि फेरि खासै हुँदैन हाम्रो ठाउँमा। यो भनेको सहकारी भयो, हिन्चुली बचत तथा ऋण सहकारी संस्था। यसलाई पसले टोल भन्छ, पसले डाँडा भन्छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ कति चाहिँ उत्पादन भइरह होला। अहो बवाल बोखिमको भ्यू देखिने ठाउँ चाहिँ हाम्रो थर्पु डाँडा हो। यस्तै छ थर्पु डाँडाको भ्यू, सर टक्क। अझ यताबाट झरौँ है, यताबाट यहाँ म देखाउँछु तपाईँलाई एउटा स्पेसल ठाउँ छ यतातिर। त्यो स्पेसल ठाउँमा पनि हामी जाँदैछौँ साथीहरू। तर बाटो चाहिँ एकदम भिड छ, क्यामेरामा नलागेको होला तर भिड छ क्या, ओह्रालो छ, हेर्न सक्नुहुन्छ। तर मेरो चप्पल चाहिँ प्याट्टै गयो क्या, आज मलाइन गरेर आएको खासमा भन्ने हो भने 18 इन्च खिच्दै ल आउनु सक्नुहुन्छ साथीहरू। एउटा फोटो खिच्ने स्पोट थर्पु डाँडाबाट टक्क यहाँ आउने होइन, सर्लक्क यसरी बस्ने यहाँनिर मजासरी टक्क यसरी ध्यान पनि गर्न सक्नुहुन्छ उम गर्दै सर र बाटो रोडतिर के हिँड्छ कसो गर्छ त्यो हेर्दै, अनि साथीहरू हुन सक्छन् यताउति को को होइन, ट्याक्क पारेर। अनि चटपटे यहाँ छ, चटपटे फल उयो यहाँ चटपटे किन्ने, कप्प खाने, अनि अँगालो बाहिर हुन्छ टक्क उसलाई पनि कप्प खुवाइदिने। ओहो सम्झिनु त साथी। अनि फेरि एक्लै आउनु हो भने चाहिँ यसो गर्दै ओ गर्दै यसरी ध्यान गर्न सक्नुहुन्छ तपाईँ यसरी।
ध्यान गर्दा।
ल साथी एकदम पिसफुल छ, तर उँधो लड्यो भने चाहिँ खासै बाँचिन सक्ने सम्भावना चाहिँ म देख्दिनँ है। फेरि यहाँ आउँदा चाहिँ त्यो कुरामा चाहिँ अलिकति सेफली भएर आउनु होला। त्यहाँ छेउमै बस्नुभन्दा पनि तर तपाईँहरू यहाँ बसेर पनि यसरी यहाँ बसेर पनि यसो गर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो गर्ने टक्क यसो हुन्छ यहाँनिर, यसरी सुत्ने होइन, यसो गर्ने, ओहो गर्ने, भ्यू हेर्ने, सर र चिसो हावा चल्छ, चटपटे कप्प खाने, कप्प खुवाइदिने, चिसो डिउ कप्प खाने, ओहो सम्झिनु त भाइ लडा चाहिँ बवाल हुन्छ है साथीहरू, बवाल हुन्छ एउटा। अब यहाँनिर पनि यस्तै छ समस्या। यहाँ फेरि अब शीतल चाहियो, शीतल ताप्नु पऱ्यो, आवश्यकता परेको खण्डमा टक्क जाने सर र होइन, चिसो हावा चिसो वातावरण बवाल छ, फेसिलिटी नै facility, each and everything is here. यतातिर हेर्न सक्नुहुन्छ खरबारी एकदम खरबारी छ, के छ कसो छ होइन, दामी छ नि। थर्पु डाँडा हो नि त हौ साथी, थर्पु डाँडा भाइरल थर्पु डाँडा। अब तर यहाँबाट झऱ्यो भने चाहिँ अन the spot death होइन त। समय संजोग मिलेछ चाहिँ हामी जाँदैछौँ थर्पु डाँडा। जहिले उताबाट हिँडिन्छ हामी, यता गुराँस पनि पाउनुहुन्छ तपाईँहरूले, तर अलिकति चप्पल सप्पल लाएर हिँड्नुपर्छ, एकदम अप्ठ्यारो बाटो छ। Main versus wild adventure adventure हेर्नु त साथी, आहा देउता पस्ने ठाउँ, सिसा फुटाएर फेरि यो चाहिँ नगर्नु होला है प्लिज, यो चाहिँ एकदमै नगर्ने कुरा गर्नु हुँदो रहेछ।
सिसा फुटाएर
को को आएर हो यता ओढार छ कि क्या हो। हामी चाहिँ आज थर्पु डाँडा पुरै एक्सपोज हान्दैछौँ है साथीहरू। यता झर्न सकिँदैन त, के छ हेर्दा?
यहाँ आइज नि,
यहाँ आउनु सक्नुहुन्छ साथीहरू, हेर्नु तपाईँहरूले कस्तो ओहो माहौल, तल हेर्नु यता, यहाँ हेर्नु यता, ओहो यसरी बस्ने टक्क होइन, यसरी बस्ने, यता यता हेर्दा यसरी बस्ने भिरमा।
यसरी बसेर
आम्मामा मक्कर भाइ हेर त यता लड्ला लडिस् भने चाहिँ अन the spot death. फेरि एउटा यस्तो दामी हेर्दा साथीहरू, भिरै भिर भिरै भिर भिरै भिर, टक्क यता जाने उता जाने यहाँ आउने यसरी बस्ने।
फोटो खिच्न फोटो।
आम्मामा थर्पु डाँडा फेसिलिटी नै फेसिलिटी। चटपटे खानु मन लाग्यो भने यहाँ पर पसलमा पाइहाल्छ, ल्याउने टक्क खाने, 50 रुपियाँको दामी हुन्छ, दामी साथी दामी। ओढार छ कि क्या है, नछिर त्यहाँ झरेको त्यहीँबाट ल त्यहाँ बस्न फोटो खिचिदिन्छु एउटा। साथीहरू हेर्न सक्नु यस्तो डेन्जर छ ठाउँ यहाँ। तपाईँहरू आउनुभयो भने चाहिँ अलिकति सेफली आउनु सक्नुहुन्छ, न त सेफली बाटो रोक्नुहुन्छ, एडभेन्चर गर्न चाहनुहुन्छ भने यो बाटो आउनु सक्नुहुन्छ तपाईँहरू होइन।
अर्को उताबाट जान चाहनुहुन्छ भने चाहिँ उताबाट आउनु पनि सक्नुहुन्छ। यहाँ झर्नको लागि यो एउटा ढुङ्गा रहन्छ तपाईँहरू फ्यासिलिटीको लागि। टक्क यसो गर्ने यसो गर्ने। माकुराको जालो पनि हुन्छ है साथी। यो यति गरेपछि चाहिँ तपाईँहरू सेफली आउन सक्नुहुन्छ। र यहाँबाट चाहिँ फुत्तै हामै फाल्नुपर्छ, हाम्दा फाली हुँदैन। आउनुभयो। अब त हामी थर्पु डाँडाबाट फेर्दै आइसकेको छौँ। अब हामी जाँदैछौँ थर्पु डाँडामा चटपटे कहाँबाट लाने भनेर चाहिँ तपाईँहरूलाई त्यसको पनि म सुविधा देखाइदिन्छु। कता
भिडियो काटिएर उ भएको छ जोडे।
ल पुरै मेन भर्सेस वाइल्ड थर्पु डाँडा, थर्पु डाँडा एक्सपोज। आउनु है तपाईँहरू, आउनुहोस् सबजना आएर रमाइलो गरेर हाम्रो थर्पु डाँडालाई भाइरल बनाउनुहोस्। चटपटे बाटो भनेको यहीँ हो, थर्पु डाँडा निक्लिने। अब चटपटे कहाँ पाउँछ म तपाईँलाई थर्पु डाँडा यो घर छ यहाँनिर टक्क एउटा सुविधाको लागि होमस्टे भनौँ न।
यो घर देखाइदिएन उहाँको।
तपाईँहरू थर्पु डाँडा इनकेस आउनुभयो टाढाबाट होइन, घर पुग्न सम्भव भएन, गाह्रो हो भने एउटा होमस्टेको पनि व्यवस्था छ यहाँ। ल त्यस्ता खालको व्यवस्थाहरू चाहिँ यहाँ टन्नै रहेछ। अब चटपटे कहाँबाट लाने, खानेकुरा कहाँबाट लाने, हुन त तपाईँहरू जहाँबाट लिन सक्नुहुन्छ, तर विशेष चटपटे चाहिँ कहाँबाट लाने? थर्पु डाँडा आउँदाखेरि, थर्पु डाँडा आउँदा चटपटे कहाँबाट लाने? टक्क यहाँनिर हुन्छ यो पसल थर्पु डाँडा सामूहिक चुल्हो भनेको हुन्छ त्यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ आउने ट्याक्क कतिको खाने तपाईँहरू? 50, 100, 150, 200, 300, 500 होइन। ट्याक्क यहाँ आउने चटपटे खारखुर बनाइन्छ, मिठो चटपटे टक्क प्लास्टिकमा प्याक गर्ने, जिउ चिसो सिसो यता के के लाने होइन हो यहाँ टक्क यो पसलमा।
फुत्तै साइकल झारेको, माथिबाट झारेको, यहाँ मात्र आइपुग्नु, उताबाट अटो च्याट्टै यहाँनिर अटो, यहाँनिर मेरो साइकल च्याट्टै कराइदियो।
अनि लाने टक्क जाने खाने, थर्पु डाँडामा गएर भ्यू हेर्दै इन्जोय गर्दै। मैले अहिले देखाएको हाम्रो भाइ ए के छ भाइ, हाम्रो भाइ जे मेरो भिडियो हेर्ने भाइ हो नि फेरि। यहाँ आउने टक्क चटपटे लिएर जाने। सो फाइनली साथीहरू देखिहाल्नु होला तपाईँहरूले हाम्रो गाउँको थर्पु डाँडा एकदमै राम्रो डाँडा बबालै छ। तपाईँहरू त्यहाँ पनि आउनु भएको छ भने चाहिँ प्लिज कमेन्ट बिलो को को आउनु भएको छ। अहिले चाहिँ एकदम पपुलर भएको छ, किनभने त्यहाँनिर बर्थडे सेलिब्रेसनदेखि इच एन्ड एभ्रिथिङ गर्न चाहिँ मान्छेहरू धेरै नै आइराख्नु भएको छ। तपाईँहरू आएर फोटोसोटो भिडियो सिडियो खिचिराख्नु भएको छ भने मलाई इन्स्टाग्राममा ट्याग गरेर हाल्न सक्नुहुन्छ है त। थर्पु डाँडामा आउनु भएको छ भने त्यहाँ उहाँहरूको लागि चाहिँ इन्स्टाग्राममा ट्याग गरेर कसले हाल्नुहुन्छ उहाँहरूलाई चाहिँ म लाइक पनि गरिदिन्छु होइन, कमेन्ट पनि गरिदिन्छु र सेयर पनि गरिदिन्छु। त्यति भन्दै यो मेरो भ्लगबाट हेरेर इन्स्टाग्राममा मलाई ट्याग गर्ने, भ्लगबाट हेरेर त्यो आएको छु भनेर को को हुनुहुन्छ कमेन्ट गर्नु होला, उहाँहरूलाई पनि म लभ रियाक्ट हानिदिन्छु। त्यति भन्दै आज म जान्छु। Thanks for watching. हजुर।